नमस्कार, म रुबिन लुइटेल। यस क्वारेन्टाइनको समयमा म विशेष गरी दुईटा क्रियाकलापमा सक्रिय छु। पहिलो हो किताब पढ्नु। The Gorkha's daughter भन्ने पुस्तक मैले हिजोदेखि पढ्न सुरु गरेँ। प्रज्वल पराजुलीद्वारा लिखित यस किताबमा कुनै समयको नेपाली समाजलाई प्रतिबिम्बित गरिएको छ। मैले 20 पानासम्म पढ्दाखेरि चाहिँ एउटा सिमिङली राम्रो परिवारमा काम गर्ने गरिब टिनेज केटीको मनोविज्ञान अनि त्यो परिवारका महिलाहरूले आफ्नो आमालाई हेर्ने दृष्टिकोणको बारेमा थोरै झलक पाएँ। यो भयो किताबको बारेमा। दोस्रो हो नयाँ प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नु। मैले स्कुलमा भिजुअल बेसिकमा प्रोग्रामिङ गर्थेँ, तर पाइथनमा काम गर्न सजिलो हुने र यो डेभलपरहरूमा अलिक पपुलर पनि भएकाले म केही समय अघिदेखि यो ल्याङ्ग्वेज सिक्न चाहन्थेँ। अहिले आएर समय जुरेको छ। मैले codecademy.com भन्ने वेबसाइटमा यो सिक्दैछु। I think that's it. Thank you.
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, नेतादेखि नेतासम्म, हाकिमदेखि पिउनसम्म।
के बनाउन लागेको हो? मिठो मिठो छ जस्तो छ नि। पकौडा हो? दामी छ त, दामी छ।
कोरोना भाइरसले त हामीलाई यस्तो यस्तो पकाउन पो सिकायो त।
ए ल ठिक छ, राम्रो राम्रो रिसोर्सिङ भइरहेको छ होइन त? लकडाउनमा राम्रो रिसोर्सिङ भइरहेको छ कुकिङ।
यो चाहिँ काउलीको पकौडा हो है।
ल धन्यवाद।
हेलो, म खाली टाइममा होइन यस्तो सुतेर बसेँ। तपाईँहरूले नि?
नमस्ते सबैजनालाई, हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। अनि यस क्वारेन्टाइनको अवस्थामा मैले सेल्फ रिसोर्सिङको लागि आर्ट गर्दै अनि म्युजिक सुन्ने, क्राफ्ट बनाउने गरेर समय बिताइरहेको छु।
नमस्ते। यो लकडाउनको बेलामा मैले त मेरो खुसी किताबहरूमा रहेछ भन्ने थाहा पाएँ। आशा छ तपाईँहरूले पनि आफ्नो खुसी केमा छ भन्ने कुरा चाहिँ अहिलेसम्म त थाहा पाइसक्नुभयो होला। Stay healthy and stay safe.
Hello everyone, hope you all are doing good. And since you all are staying near home, you need to resource yourself from time to time. Even I keep resourcing myself to keep myself away from mental stress, and also to make my body fit. I do yoga, I listen to the music, I talk to my sisters, and do sometimes some extra activities. So you can get involved in those activities and keep yourself away from mental stresses and panic that the whole world is suffering from. And also let's pray for the world to get recovery very soon. Wish you all the best. Stay safe. Thank you.
सबैजनालाई हजुरहरू आफ्नो घरमा सेफली र हेल्दी भएर बसिरहनु भएको छ भन्ने आशा गर्दछु। मैले चाहिँ यो क्वारेन्टाइनको समयमा आफ्नो सेल्फ केयर गर्नको लागि एक्सर्साइजहरू गर्ने, मेडिटेसनहरू गर्ने अनि सँगसँगै हामी जतिखेर पनि रुमभित्र बसिरहनु परिरहेको हुन्छ, त्यो कारणले गर्दाखेरि रुममा बस्दाखेरि पनि पोजिटिभ भाइब्स आओस् भनेर रुमको डेकोरेसनहरू चेन्ज गर्ने र आफू खुसी हुनको लागि डिफ्रेन्ट स्किल्सहरू जस्तो कि कुकिङ स्किल्स अनि आर्टिस्टिक स्किल्सहरू प्र्याक्टिस गर्दै आफू ह्याप्पी र हेल्दी हुने कामहरू गर्दै बसिरहेको छु।
Good. No, there's another one. Red. Where's the red?
He's still red.
Oh, okay.
This is the red.
Where's the red?
It's pink.
Yeah, it's pink.
It's orange.
Yeah, okay.
What?
सानो तिम्रो यति याद छैन, फेरि बोल्न नि छैन माया लाएर। साझा।
नमस्कार सबैलाई, म उर्मिला बोहरा। म चाहिँ अब तपाईँहरूसँग अब मैले यो क्वारेन्टाइनको समयमा कसरी बिताइरहेको छु त्यो सेयर गर्न चाहन्छु। बिहानको समय चाहिँ मैले आफ्नो कोर्स बुकतिर धेरै ध्यान दिएर पढ्ने गरेको छु भने दिउँसोतिर चाहिँ म आफू पनि बाँसुरी सिक्छु र दिदीलाई पनि बाँसुरी सिकाउने गरेको छु। अनि बेलुकाको समयमा चाहिँ अब के गर्छु भने अब बेलुकाको हल्का अगाडिको बिहान पढेको कोर्सहरूलाई रिभाइज गर्छु र त्यसपछि हाम्रो अब फ्यामिलीमा अब त्यो क्विज कन्डक्ट गर्ने, अनि त्यसपछि अनि डिनर पछि चाहिँ अब हामीले फिल्म हेर्ने गरेर हामीले चाहिँ अब हाम्रो समय बिताइरहेको छौँ। अनि म तपाईँहरूलाई बाँसुरीमा सिकेको छोटो र मिठो धुन सुनाउन चाहन्छु। धन्यवाद।
आदरणीय आमा बाबु, दाजुभाइ, दिदीबहिनी तथा मेरा प्यारा इष्टमित्रहरूलाई हार्दिक नमस्कार। नेपाल सरकारले साताव्यापी रूपमा घोषणा गरेको लकडाउनलाई तपाईहरू के कसरी सदुपयोग गर्दै हुनुहुन्छ? म भने आज आफ्नो समयलाई के कसरी सदुपयोग गर्न सकिन्छ भन्ने सम्बन्धमा एउटा विचार लिएर आएको छु। सरसफाइको बारेमा संस्कृतमा एउटा श्लोक रहेको छ, शुचि वो हव्या मरुत, अर्थात् हाम्रो बाहिरभित्र सब थोक शुद्ध होस्। तपाईलाई लाग्न सक्छ कि के म आजसम्म फोहोरी छु त? होइन, अवश्य होइन। मैले यहाँ के मात्र भन्न खोजेको छु भने हामी जति मात्रामा सफाइप्रति जागरुक छौँ त्यो अझै अपर्याप्त छ र अधुरो छ। सफाई, पवित्रता, स्वच्छता त्यस्तो औषधि हो जुन हर व्यक्ति र हर समस्याको उपचार हो। व्यक्तित्वलाई चमकदार बनाउने र महान सिद्ध गर्ने सद्गुणहरूमा सर्वश्रेष्ठ सद्गुण भनेकै पवित्रता र निर्मलता हो। निष्कर्षमा यो भनाइरहेको छ कि हामीले यो विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसबाट यदि बच्ने हो भने, यसलाई नियन्त्रण गर्ने हो भने हाम्रो सरसफाई, व्यक्तिगत सरसफाई, मनभित्रको सरसफाई, आफ्नो व्यक्तित्व सरसफाई, तन मन, आफ्नो परिवार, आफ्नो छरछिमेक समुदायको सरसफाइमा विशेष ध्यान दिन आग्रह गर्दै यस भाइरसलाई नियन्त्रण एवं निर्मूल पार्नका खातिर सबैलाई मेरो हार्दिक आग्रह, विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।